रवि लामिछाने विरुद्ध मैले उजुरी दिएको छैन भन्दै नारायण पहाडीले लेखे फेसबुकमा स्ट्याटस। रविलाई थुन्नका लागि गरिएका सबै हरकतहरू नक्कली भएको पर्दाफास। आउनुहोस् दर्शकबिन, आजको यस श्रृङ्खलामा कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको खुल्लम खुल्ला बजारमा छताछुल्ल देखिन थालेको छ। ढिलो चाँडो सत्यको जित हुन्छ भने जस्तै अनुसन्धानमा लिएर कारागार नै चलान गरेर गर्नुपर्ने जुन राज्यको रवैया यति बेला नक्कली जस्तै भएको छ। लामो समयदेखि मुख्य उजुरीकर्ता अर्थात् मुख्य जाहेरकर्ता जो बचतकर्ता नै हुनुहुन्छ उहाँले उजुरी दिएको भनेर जुन प्रहरीले प्रतिवेदन तयार पारेर यही अनुसार रवि लामिछानेलाई गिरफ्तारी गरिएको थियो। तर अहिले एकाएकी यो कुरा सबै झुट भएर नारायण पहाडीले नि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। के भनेका छन् त स्ट्याटसमा? आउनुहोस् दर्शकबिन, जस्ताको तस्तै तपाईहरुलाई पढेर म सुनाउँदैछु। उनले फेसबुकमा लेखेका छन्, रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएको छैन। उनी लेख्छन्, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौँ बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिएँ। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनायो। नारायण बहादुर पहाडी समेतको जाहेरी वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरियो, गरेकै छ। त्यो प्रचार सत्यता छैन। करोड करोड बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता भन्यो अझै बुझ्न सकेको छैन। म जस्तो अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थिए, तर यत्रो समय बित्यो खोइ त। संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गर्यो भन्यो, तर सरकारले के सिफारिस कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, मुद्दा चलाउने, थुन्ने बाहेक यसबीचमा सरकारले पीडितलाई न्याय दिने के काम गर्यो? केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गर्यो कि? म कोही व्यक्ति लक्षित थिइनँ, छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर त्यसको आधारमा मुद्दा दर्ता गराएर केही स्वार्थ पुरा गर्न खोजेको हुन् भन्नेमा म अहिले पनि उजुरी फिर्ता लिनका लागि राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिवादी छौँ। हामीले यसलाई समात, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेर भनेका छैनौँ। विधि प्रक्रिया अड्डा अदालत सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायको नाममा पीडितलाई मात्र होइन, न्यायलाई पनि निरन्तर अन्याय भएको भएपछि बोल्न बाध्य भएको छु। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्न कुकर्म विरुद्ध सबै पीडितहरूको खबरदारी गरौँ भनेर यति बेला नारायण पहाडीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। दर्शकबिन, यो स्ट्याटस पढिसकेपछि तपाईलाई के कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया भनेर राख्नुहोला र रवि लामिछानेमाथि के साँच्चै राज्य लागेकै हो त भन्ने खालका शङ्का उपशङ्काहरू गर्ने अझ धेरै प्रश्न उठाउने ठाउँहरू चाहिँ पर्याप्त भएका छन्। तर यसैलाई आधार मानेर सबै कुरा यही ठिक यही गलत भनिहाल्ने अवस्था रहँदैन।